मतलब पनि छैन। तर जस्ट मेरो लागि चाहिँ के हो भने देश बाँच्नु पर्यो, होइन, देश बाँच्नु पर्यो। अब सर नरिसाउनु, तपाईँको नाम त छँदै छैन अहिले, होइन, किनभने प्रेसिडेन्ट अनि त्यो आन्टी अनि के अरे त्यो हाम्रो जेएनजीको लिडर अहिले उनीहरूको अनि आर्मीको चिफको कुरा भइरहेको छ सर। तर हामी चाहिँ कस्तो खोज्दछौँ भने चाहिँ जसले चाहिँ गभर्मेन्टलाई चाहिँ धानोस् क्या, गभर्मेन्टलाई चाहिँ धानोस्। यो सबै जुन जुन कुराहरू भएको छ, यो कन्सपिरेसी भएको छ, यहाँभित्र जे जे लुटपाट मचाएको छ, जुन जुन आतङ्क मचाएको छ, त्यो चाहिँ रोकि, त्यो चाहिँ थामिनु पर्यो। किनभने अब त्यो सुशीला कार्की उहाँ जो हुनुहुन्छ, उहाँ पनि माननीय सदस्य नै हुनुहुन्छ होला, अब म जान्दिनँ। अब तर हामीले त तपाईँको काम चाहिँ देखाएको छौँ सर, होइन, तपाईँ यहाँ अगाडि हुनुहुन्छ, त्यही भएर मैले त्यसरी भने पनि होइन। अब मलाई चाहिँ तपाईँको के कुरा चित्त बुझ्दैन भने सर, अब आफ्नो वे अफ स्पिकिङ हुन्छ, हजुरको चाहिँ अलिकति बोल्ने शैली चाहिँ अलिक त्यस्तै छ सर, होइन, राईको पारा मनी राई नै हो सर, होइन, त्यस्तै छ। तर तपाईँको लिडरसिप राम्रो छ सर। तपाईँले जुन वेमा धरानलाई चेन्ज गर्नुभयो, धरान पनि फटा ठाउँ हो, होइन, म पनि पूर्वकै मान्छे हो, म धरानको चाहिँ मान्छे होइन, पूर्वकै मान्छे हो। तर धरानलाई तपाईँले जुन वेमा चेन्ज गर्नुभयो, त्यो कुरा यदि तपाईँले नेपालमा इम्प्लिमेन्ट गर्न सक्नुभयो भने पनि that is a big thing, धेरै ठुलो कुरा हो सर। तर धरान चेन्ज गर्नु र नेपाल चेन्ज गर्नु धेरै डिफ्रेन्ट कुरा छ क्या सर। अब यसमा देशको सवाल छ, म तपाईँलाई सिधै यो पनि भन्न सक्दिनँ कि तपाईँले लिड गर्नुहोस् पनि भन्न सक्दिनँ, तर यदि सर तपाईँमा आत्मविश्वास छ भने चाहिँ गर्नुहोस् सर, है। कसरी गर्न सकिन्छ सर, गर्नुहोस्।
आत्मविश्वास चाहिँ छ, तर अहिले षड्यन्त्र भएको छ। तपाईँले जुन अझै भन्नुभयो नि होइन, घुसखोरी यो विदेशी इन्ट्रेस्टहरू पनि छ।
षड्यन्त्र हजुर सर, हजुर हजुर। यो अब अस्ति त्यो प्रचण्डको घरमा होइन, प्रचण्डको घरमा चाहिँ त्यो प्रचण्डको घरमा त गयो अरे, अरू केही भएन होइन, किनभने त्यहाँ यसरी बच्चाहरू मरेको छ नि सर। त्यो जुन भाइको झन्डा यसरी गएको छ नि, त्यो झन्डाले रेप्यायो नि, त्यो भाइले केही पनि गरेको थिएन क्या सर, न ढुङ्गा हानेको थियो, त्यो भाइ जस्ट झन्डा बोकेर हिँडेको थियो, त्यसलाई हान्यो, त्यो सिधै झन्डाले त्यसको मुख छोप्यो क्या सर। त्यो देख्दा त मन रुन्छ नि त सर, लास्टै मन रुन्छ नि सर। अझ मैले त ढुङ्गा नहान भनेर राखिरहेको थिएँ सर, मैले त्यो हुन्छ नि प्रचण्डकै म बिल्डिङ रोकिरहेको थिएँ, मैले यस्तो पुलिस काम गरिरहेको छु जस्तो लाग्छ अहिले मलाई होइन। मैले त्यो गर्नुहुन्न थियो, प्रचण्डको मैले बेकारमा त्यसको बिल्डिङ रोकिदिएँ मैले, अनि मैले गोली खाएँ। तर त्यो बच्चा जसरी मऱ्यो त्यो कुरा चाहिँ सेम टु सेम हुनु पर्यो, जो जो यो कुरामा सामेल छ सबले भोग्नु पर्यो होइन। अब त्यो अस्ति सिडिओलाई हान्ने भनेर कन्स्टेबललाई हान्ने, त्यो पनि षड्यन्त्र नै हो सर। मान्छे चिन्दैन भने मान्छेले मान्छे चिन्दैन त सर, देखिरहेको मान्छेलाई जुन सिडिओको मान्छे जो त्यसको अनुहार थाहा भई भयो अर्को मान्छेलाई हान्नु भनेको त त्यो त उनले जानी जानी गरेको हो नि त। मुख चाहिँ बिगारिदिने, मुख बिगारेर पच्काएपछि अनि अब त्यो सिडिओ यो मऱ्यो भनेर घोषणा गरिदिने, तर त्यो मान्छे त बाँचिरहेछ सर। म चाहिँ त्यही भन्छु होइन, जसले आदेश दिया हो, जसले बन्दुक चलायो, त्यो सबजना डेड हुनु पऱ्यो सर। म चाहिँ सिधै भन्छु, मलाई यस्तो कुरामा बाल छैन, पोलिटिक्स के के हो, तर मान्छे चाहिँ मर्नु पऱ्यो। तिनीहरूलाई चाहिँ सिधै हान्नु पऱ्यो, टाउकोमा हान्ने हो कि कहाँ हान्ने हो? यति धेरैजना नेपाली दाजुभाइ गएको छ होइन सर, तिमीहरू सबजना सुन तोरीहरू, कसम चाहिँ तिमीहरू कसैलाई छोड्दैन क्या। तिमीहरूलाई ल तिमीहरू बाँचिस् रे झुकेर होइन, तिमीहरू बाँचिस्, तर जिन्दगीमा तिमीहरूले स्वर्ग नसिब गर्छस् भने त भित्र नसोचे हुन्छ सर। तर म चाहिँ के चाहन्छु भने सर, अब यदि जसले लिड गरे पनि गरोस् सर, तपाईँ लिड।
उपचार
उपचार ठिक
भोलि डिस्चार्ज भनेको छ।
भोलि या पर्सि हुन्छ।
रेस्ट गर्नुपर्छ।
617 कहाँ छ 17?
तपाईँहरूको गरेको तर्फमा
एकजना भाइ त्यहाँ हुनुहुन्छ।
तर के गर्नुपर्ने त्यो चाहिँ हाम्रो तर्फबाट है, आफ्नो आफ्नो तर्फबाट गर्नुपर्छ। देश बनाउनु यहाँ केही छ तपाईँको मलाई भन्नुपर्ने?
सल्लाह सुझावहरू छ, यस्तो गर्नुपर्छ है, त्यस्तो गर्नुपर्छ भन्ने?
सल्लाह त हामीले के दिने, अब जेनजी भयो, अब एजसम्मले त म जेनजीको होइन होइन, अब फेरि जेनजीको विरुद्ध पनि लाग्न सक्छु कि त्यस्तै पऱ्यो भने होइन, अर्को कुनै त्यही भयो भने अब चित्त बुझेन भने।
चित्त बुझेन, जे राम्रो होस् भन्ने चाहना छ।
हजुर, राम्रो हुनु पऱ्यो।
अरू हाम्रो जनताले जित्यो, त्यो खुसी छ होइन सर।
अब एज ग्रुपमा त म जेनजी त होइन।
अब जस चेन्जको लागि
हजुर।
उहाँको ऊ लिनुभयो हाम्रो साथीहरू तपाईँको पनि यहाँ लागेको
हजुर,
कस्तो पत्रकारहरूले खिच्दाखेरि हुन्छ होला,
नाम भनिदिनु रे।
हजुर, हुन्छ।
पत्रकारहरूले खिचिराख्नुहुन्छ। ल, तपाईँहरूले यत्रो सेक्रिफाइस गर्नुभएको छ,
जिल्ला गुल्मी।
हजुर।
हामी पर खबरदारी गरिरहेछौँ, के
हजुर।
यसको नम्बर भन न, म त यादै छैन।
गर्नुपर्ने गरिरहेछौँ।
हुन्छ।
जुन चेन्ज आएको छ, जुन चेन्ज तपाईँहरूले चाहनुभएको छ, त्यो चाहिँ संसारले होस् भन्ने चाहना छ
हजुर। हजुर।
त्यो
हामी पनि छिटै देश क्यारियर हेर्न चाहना छ।
हो। तपाईँको 22 गते कि 30 गते
मेरो 30 गते सेकेन्ड दोस्रो दिनमा चाहिँ कल अन्तिममा लागेको।
ए लोमा।
हजुर।
अनि के छ दबाई पानी त ठिकै छ?
ठिकै छ।
के भन्दैछ डक्टरले, कहिलेसम्ममा डिस्चार्ज दिने?
डिस्चार्ज भोलि दिन सक्ने जस्तो छ। आज चाहिँ भोलि दिने डिस्चार्ज भन्दै हुनुहुन्छ। अब के गर्नुहुन्छ, भोलि शनिबार पनि हो।
ठिक छ। केही भन्नु छ हामीलाई, सल्लाह दिनु छ केही? यस्तो यस्तो भनिदिनु है, यस्तो बोलिदिनु है भन्ने।
त्यस्तो छैन।